Hi guys, welcome to another vlog. So today we are going to Kobe, Kobe Tower.
निहोङ्गोमा निहोङ्गोमा
Nihongo muzukashi desu kara मेरो साथीहरू। देखो गाइस, इधर ब्याक देखो एक बार। मान्छेहरू बसेर यस्तो खाना खाइरहेछन्। यहाँ बसेर खाना खाने, यहाँ एउटा बस्ने यस्तो दामी बस्ने चौतारी जस्तो मान्छे कति धेरै बसी बसी खाइरहेछन् यहाँ। अब नेपालको रेडा जस्तै हो नि यो, काठमाडौँको जस्तै गल्ली छ यार यहाँ त। माथि ठुल्ठुलो घर छन्, वरिपरि यत्रो घर छन्, विदेशीहरू पनि छन्। केटाहरू कहाँ घुमाइरहने यार हामीलाई त्यसैमा। यहाँ देखो गाइस, यहाँ पछाडि पछाडि बोलाइरहेछन्, यहाँ आऊ खाऊ भनिरहेछन् होइन, यता आऊ खाऊ भनेर आउनु नि, आऊ यहाँ खाऊ, यो राम्रो छ, यो राम्रो छ भनिरहेछन्। हामी फिल गरिरहेछौँ, बुझिरहेको छैनौँ।
छौँ।
यस्तै भनिरह होला नि, फिल गरिरहेछौँ, बुझिरहेको छैनौँ, के गर्नु।
बुझिरहेको छौँ, फिल गरिरहेको छौँ, तर भन्न सक्दैनौँ।
यहाँ छ अर्को हाम्रो सेन्से पाण्डेसान छ।
पाण्डेसान।
पाण्डेसान आँखा तिम्रो कहाँ हो?
आँखा यहाँ छ है मेरो, देखेन आँखा।
ओके,
आफूले कालो चस्मा लगाएर ठुल्ठुलो देखिरहेको छ भनेर हो।
हामी गइरहेछौँ अगाडि। बी कोबे के को गेट छ। ओके गाइस, यहाँबाट जाने हो हामी यता। ओके गाइस, अब हामी बी कोबेमा भेटौँला है। बी कोबेको दामी दामी सिन देखाउँछु।
Bye bye.
Kobe tower पुग्यौँ गाइस। यहाँनिर बबाल कार छ गाइस, हेर्नु केटाहरू T T T T ढिस ढिस। अहिले गाइस आयो हाम्रो कोबे टावर। हामी योभन्दा अहिले बाहिर छौँ, एकछिनमा हामी यस्तो भित्र जान्छौँ। सानोमिया डटा डटा कहाँ हो, जापानिज बस यस्तै हो, ठ्याक्क स्टेसनमा आएर रोक्छ। समुद्रको छेउ हो यो, के भन्छन् जहाजहरू आउने, यहाँ जहाज रोक्ने ठाउँ यस्तै छ। पुग्यो गाइस। यस्तो अब घुम्छौँ हामी यहाँतिर, यस्तो फोटो सोटो भिडियो सिडियो खिच्छौँ होइन। अनि साँझतिर यस्तो झिलिमिली हेरेर जान्छौँ। ओसाका कोबे नजिकै हुनुहुन्छ भने बी कोबे चाहिँ नछुटाउनु पर्ने ठाउँ है गाइजहरू। यस्तो आउनु होला। अस्ति पनि आएको थियौँ हामीहरू, अस्ति भिडियो सिडियो यस्तो बनाउन पाएन। यस्तो राम्रो कार हिँडिरहेको छ। फाइनल्ली हामी यहाँ म्याकडोनल्ड्समा पुगेका छौँ। यहाँ सलाद
यो फ्रेन्च फ्राई हो, यो नगेट्स हो, नगेट्स।
यो म त यो मलाई राम्रो लाग्छ, राम्रो लाग्छ।
सस कुन चाहियो?
सस त खाँदैन यार।
मस्टर्ड, बिबिक्यू सस र चिसो,
Coke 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 Coca Cola
medium, large, grand,
medium medium
medium.
ला मिडियम ठिकै हुन्छ यार। धेरै कति 30 होला, अनि प्लस प्लस गर्छ, ठिक छ। अब 630, 500 500को दुईवटा डलर, 1000 रुपियाँ, टोटल बिल 630 आइन।
630।
यो गएर उता काउन्टरमा बुझाउने हो गाइस। अब
Processed soya sauce, egg, bacon, thick beef बनाएको छ।
केटाहरू अर्डर गरिरहेको छन्, veg चाहिँ भेटिरहेको छैनन्। फेरि म्याकडोनल्डबाट बर्गर किनेर ल्याएछौँ सबैको लागि, 4जना होइन चिकन अनि एकजना भेज। 1000भन्दा तलै हाम्रो बजेटमा होइन खानेकुरा आइसकेको छ। यसो यहाँ कोबे टावर गाइस यहाँ छ। अनि यो एउटा होटल हो, ओरिएन्टल होटल, खतरा बबाल सेपमा बनेको छ। मान्छेहरू छेउछेउमा छन्, मेरो साथीहरू अगाडि गयो। राइट साइडमा फुड कर्नर पनि छ, सी साइड फुड कर्नर बर्गरहरू छ गाइस। यस्तो ल हामीले उता म्याकडोनल्डबाट किने, यहाँ पनि रहेछ, हामीलाई थाहै थिएन यहाँ छ भनेर। जो यहाँ पनि छ, यस्तो कुकुर पनि छ, यस्तो खत्रै सेपमा नक्कली कुकुर होइन, फोटो खिचिरहेछन्, दामी छ। त गाइज हजुरहरूलाई कस्तो लागेछ कमेन्ट गर्नु होला, कमेन्ट गर्न नबिर्सनु। कस्तो लाग्यो यो बी कोबे होइन, यस्तो कमेन्ट गर्न नबिर्सनु होला। यस्तो यहीँ बसेर खाने पनि यस्तो बबाल ठाउँ रहेछ यहाँ। कस्तो लागिरहेछ पाण्डे? पाण्डे छन्,
स्वागत छ करेन्ट सबका स्वागत।
कस्तो लागिरहेछ मित्र समुद्रको छेउछाउमा?
यहीँबाट एकदम सुइसुर हावा चलिरहेको छ। म भन्छु तेरो गहिराइ पनि।
यहाँ म कसैको आँखामा गाइस कोबे टावर। हाम्रो आज यस्तो रमाइलो गर्ला भनेको अलि मौसमले च्यालेन्ज गर्ला जस्तो छ, पानी अलिअलि छिटाइरहेछ। Kobe Tower, Kobe Tower be Kobe, Kobe Tower be Kobe. यस्तो सुन्दर ठाउँ छ गाइस, यस्तो बबाल ठाउँ छ, ब्युटिफुल।
何も言ってないのにそわそわそわそわ動いちゃうんですよね。まあ、今日はね、それは多めにお客さんには見てもらおうと。はい、そう、慣れるまでね、時間かかるからね、新しい場所。
हो गाइस, हामी अलि बी कोबे नजिक पुगिसकेको छौँ, तर यहाँनिर कन्सर्ट पनि भइरहेछ, दामी छ। यस्तो यहाँको सिङ्गरहरू अगाडि नाचिरहेछन्। यहाँ पनि यो राति यस्तो लाइट जलेर यस्तो बबाल देखिन्छ। यस्तो बबाल भाइब छ गाइस, यस्तो साउन्ड यस्तो छ नि। गाइस फाइनल्ली हामी बसिसक्यो होइन केटाहरू, हामी लगभग 5जना।
पर्दीप उठ्या त।
त्यो 1 2 यही त हो मैले मगाएको।
तिम्रो यो मासु डल्ला हो यो?
अँ अनि हो त, अनि
मासु डल्ला रे हो र? यसको डन्डा कहाँ हो नि? भन्ने नि मासु भनेर।
भनेको त मैले नि
मासु भनेर। मासु होइन?
हो।
मासु क्या?
नै नै कहाँ, त्यो पनि मासुकै हो, यो
यो कहाँ मासु हो?
मासुको।
आलु हो।
केटाहरू यस्तो खान लागिहाले। ग्याम ग्याम पाण्डे सँगै कस्तो लागिरहेछ? भेजिटेरियन।
उडाइहाल्यो।
मजाको छ गाइस चिकन भेज, चारवटा भेज नै, चारवटा चिकन एउटा भेज। मिठो थियो खाना यहाँको खाना, फर्स्ट एक्सपिरियन्स ओइसी देश। भिडियो पनि भिडियो हुन्छ।
今皆さんでうちへ帰ります。
Finally guys, हाई
सबैजनाबाट
私たち今うちへ入ります。
साँच्ची नै
So guys finally अब रुमतिर लाग्यो, यहाँ हाम्रो आफ्नै रुमतिर लाग्यो।
कसको रुमतिर कहाँ छ?
बाई बाई गाइस, फेरि अर्को भिडियोमा भेटौँला होइन, अर्को भ्लगमा।